नमस्ते साथीहरू, सर्वप्रथम त लोक सेवा आयोग तथा अन्य विभिन्न सरकारी सेवा प्रवेशको लागि प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहनुभएका साथीहरूलाई शुभकामना भन्न चाहन्छु। र आजको यो भिडियोमा हामीले छलफल गर्नेछौँ लोक सेवा आयोगको लिखित परीक्षामा कसरी लेख्ने अथवा परीक्षा किन महत्त्वपूर्ण छ लिखित परीक्षा र त्यो विषयवस्तु अथवा चाहिँ लेख्ने विषयवस्तु बारेमा हामीले छलफल गर्न गइरहेका छौँ है त। सर्वप्रथम हामी छलफल गरौँ लेख्ने कुरा किन महत्त्वपूर्ण छ त। लेख्ने कुरा किन महत्त्वपूर्ण छ भनेदेखि लोक सेवा आयोगको कुनै पनि परीक्षा अथवा चाहिँ कुनै पनि प्रतिस्पर्धात्मक परीक्षा होस्, तपाईँको एकाडेमिक लेभलको परीक्षा होस् अथवा चाहिँ विभिन्न प्रतिस्पर्धात्मक परीक्षा होस्, त्यो लेखेर मात्रै पास भइन्छ, पढेर मात्रै होइन। त्यसो हुँदा लेख्ने कुरा पढाइ जतिकै इम्पोर्टेन्ट छ, लेख्ने कुरा पढाइ जतिकै इम्पोर्टेन्ट छ, यो तपाईँहरूले ख्याल गर्नु पर्यो। र अर्को कुरा, कुनै पनि परीक्षामा उत्तीर्ण हुने तरिका भनेको लेखेरै हो, पढेर मात्रै होइन, लेख्न चाहिँ जान्नुपर्छ नै। जस्तो हामीले हाम्रै छेउछाउमा देख्छौँ अथवा चाहिँ तपाईँ आफ्नै अनुभव हुनसक्छ, मेरो आफ्नै अनुभव पनि छ, राम्रो पढेको अथवा चाहिँ राम्रो पढ्ने, राम्रोसँग चाहिँ के अरे भर्बल रूपमा व्यक्त गर्न सक्ने मान्छे लेख्ने कुरामा चाहिँ नराम्रो हुनसक्छ, कहिलेकाहीँ लेख्ने कुरामा तुलनात्मक रूपमा अलिकति कमजोर हुनसक्छ। त्यही भएर हामीले चाहिँ हाम्रो वरिपरि पनि देख्न सक्छौँ, जो साथी भाइको चाहिँ नि बोल्ने कला राम्रो छ, उसले पढ्दाखेरि एकदम राम्रो गर्छ, एनालाइटिकल राम्रो मान्छे छ, तर परीक्षामा उसले अपेक्षा गरे अनुसारको रिजल्ट प्राप्त गर्न सकेको छैन। त्यो किन भनेदेखि यही लेखनसीपको कारणले हो। त्यसो हुँदाखेरि लेख्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। तर यति भन्दैमा चाहिँ नि यो गाह्रो कुरा हो त होइन, यो तपाईँहरूले तयारी गर्दा गर्दै अथवा चाहिँ नि यसको अभ्यासको क्रममा यो आफै इम्प्रुभ हुँदै जान्छ। अब लागौँ आफैले तयारी गर्दा र विभिन्न साथीभाइहरूबाट सुनेका लेखनसीप सम्बन्धी रहेका विभिन्न प्रश्नहरू र तिनको चाहिँ नि सम्भावित समाधानका उपाय अथवा चाहिँ त्यसमा के गर्न सकिन्छ, कसरी कुन वेमा हेर्न सकिन्छ भन्ने बारेमा थोरै छलफल गरौँ है त। पहिलो प्रश्न रहेको छ माध्यम, कुन माध्यममा लेख्ने, अङ्ग्रेजीमा लेख्ने कि नेपालीमा लेख्ने? यसको सिधा सादा जवाफ छ, तपाईँलाई जेमा कम्फर्टेबल हुन्छ त्यसमा लेख्ने, अथवा तत्काल जुन भाषामा चाहिँ नि तपाईँले सोचेका कुराहरू तपाईँले कपीमा उतार्न सक्छु जस्तो लाग्छ त्यही भाषा छनौट गर्ने। जस्तो कुनै पनि विषय, जस्तो नेपालको भूगोल सम्बन्धी अथवा केही कुरा आयो, मानौ सूचनाको हक भन्ने बित्तिकै, सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ अथवा राइट टु इन्फर्मेसन भन्ने देख्ने बित्तिकै तपाईँले त्यो अङ्ग्रेजीमा चाहिँ त्यसलाई कम्युनिकेट राम्रोसँग गर्छु जस्तो लाग्छ भने अङ्ग्रेजीमा त्यस लेख्ने, होइन नेपालीमा जस्तो लाग्छु भने नेपाली छनौट गर्ने। यसमा चाहिँ अलिकति तपाईँ लोजिकल भएर छनौट गर्नुपर्ने चाहिँ हुन्छ है। यो अलिकति जटिल विषयवस्तु चाहिँ हो, किनकि बजारमा मटेरियलहरू उपलब्ध छैन होला विभिन्न भाषाको लागि, अङ्ग्रेजीको लागि त्यति तुलनात्मक रूपमा। तर तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने अहिले एआईको जमाना छ, विभिन्न प्रविधिहरू छन्, यो प्रयोग गरेर तपाईँले आफ्नो तयारीलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ यदि तपाईँको अङ्ग्रेजी राम्रो छ भने। अनि त्यसपछि अर्को प्रश्न छ, कसरी र कति लेख्ने, कति प्रश्नको लागि कति लेख्ने, के लेख्ने भन्ने विषयवस्तु। जस्तो धेरै साथीहरूको प्रश्न छ कि यो म पनि कन्फ्युज भएको, निबन्धात्मक लेख्ने कि बुँदागत रूपमा लेख्ने भन्ने चाहिँ छ कि यो साथीहरूको, धेरै साथीहरूको प्रश्न। अब यसमा पनि तपाईँको साँच्चीकै राम्रो कला छ निबन्धात्मक रूपमा प्रस्तुत गर्ने अथवा लामा लामा सेन्टेन्स लेख्ने चाहिँ तपाईँको क्षमता छ भने निबन्धात्मक लेख्दा पनि हुन्छ। त्यो छैन र बुलेटमा तपाईँहरूलाई अब ठिक्क ठिक्क खालको नेपाली अथवा अङ्ग्रेजी छ, सेन्टेन्स लामो बनाउन आउँदैन हो भने तपाईँले सिधा रूपमा अरू दायाँ बायाँ सोच्ने नै होइन, बुँदागत रूपमा लेख्ने। जसको भाषा राम्रो छ, जसले ल्याङ्ग्वेजलाई अलिकति राम्रो लेख्न सक्छ, त्यो मान्छेले चाहिँ निबन्धात्मक रूपमा लेख्नुपर्छ। अब यो 5 नम्बरको लागि कति लेख्ने, 10 नम्बरको कति लेख्ने, 20 नम्बरको कति लेख्ने भन्ने विभिन्न प्रश्नहरू हुन्छन्। यसको लागि चाहिँ तपाईँले समय हेर्नुपर्ने हुन्छ। जस्तो शाखा अधिकृतको कुनै पनि सेकेन्ड पेपर अथवा थर्ड पेपरको लागि 100 पूर्णाङ्कको परीक्षा हुन्छ, 3 घन्टाको समय हुन्छ। त्यो भन्न खोजेको 3 घन्टाको समय भनेको 180 मिनट, 100 पूर्णाङ्क। अब त्यो पूर्णाङ्क र चाहिँ समयको क्यालकुलेसन गर्दाखेरि एक अङ्कलाई चाहिँ 1.8 मिनट पाउनुहुन्छ, भनेको 10 नम्बरलाई 18 मिनट हो। त्यो 18 मिनटमा जति लेख्नुहुन्छ त्यति मात्रै लेख्ने, कति बुँदासम्मतिर नजाने। तपाईँले त्यो समयलाई न्याय गर्ने, त्यो प्रश्नलाई न्याय गर्ने र अर्को प्रश्नलाई पनि त्यसै गरी न्याय गर्नुपर्ने हुन्छ। प्रत्येक प्रश्नलाई समान रूपमा समयको विभाजन गरेर त्यो लेख्नुपर्ने हुन्छ है। यसमा चाहिँ अलिकति जटिल छ हैन, मैले भने जस्तो यहाँ भन्दाखेरि चाहिँ सहज छ, तर ठ्याक्कै लेख्न थाल्दाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ। कसरी हुन्छ त्यो प्र्याक्टिस गर्दा गर्दै चाहिँ ठ्याक्कै 18 मिनटमा सक्ने गरी, अथवा 5 नम्बरको लागि चाहिँ अब त्यसो गर्दा 9 मिनट हुने भयो हैन, अथवा नासुको तयारी गरिरहनु भएको साथीहरूको फेरि 2.5 घन्टाको हुन्छ, त्यो 2.5 घन्टाको समयलाई पूर्णाङ्कले डिभाइड गर्नुहोस्, एक पूर्णाङ्कलाई चाहिँ कति मिनट आउँछ ठ्याक्कै त्यसमा तयारी गर्नुहोस् है। यसमा चाहिँ एकदम स्ट्रिक्ट हुनु होला, नत्र गाह्रो हुन्छ। अब प्रश्नको उत्तर लेख्दा कसरी सुरु गर्ने, परिभाषा वा परिचय लेख्ने कि नलेख्ने भन्ने चाहिँ धेरै साथीहरूको प्रश्न हुन्छ। सामान्यतया स्ट्रेट फरवर्ड रूपमा 10 नम्बरको प्रश्नमा चाहिँ सूचनाको हकका सिद्धान्त र चाहिँ जस्तो उदाहरणको भन्दैछु मैले, सूचनाको हकको समस्या र समाधान के को उपायहरू बताउनुहोस् भनेर सोध्यो भने चाहिँ त्यस्तो 10 नम्बरको प्रश्न सोधेको छ भने यस्तोमा सुरु गर्ने, सूचनाको हक भन्नाले यो यो हो भनेर चाहिँ यसरी सुरु गर्ने, यो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र 5 नम्बरमा सोधेको छ भने चाहिँ डेफिनेसन लेखिराख्न जरुरी छैन। जस्तो सुरुवातमा चाहिँ लेख्न सकिन्छ 5 नम्बरकै प्रश्न हो। यही प्रश्नमा हेरौँ, सूचनाको हकको कार्यान्वयन सम्बन्धी रहेका समस्या र त्यसका समाधानका उपायहरू लेख्नुहोस् भन्यो भने चाहिँ तपाईँहरूले डेफिनेसनबाट सुरु नगरेर सूचनाको हकलाई नेपालको संविधानले मौलिक हकको रूपमा प्रत्याभूत गरेको भए तापनि यसको कार्यान्वयनमा अझै पनि विभिन्न समस्याहरू रहेका छन्, पूर्णविराम, र ती समस्याहरूलाई देखाए अनुसार उल्लेख गर्न सकिन्छ भनेर यसरी ठ्याक्क एक लाइन अगाडि केही ब्याकग्राउन्ड दिएर लेखियो भने चाहिँ सुनमा सुगन्ध हुन्छ। तर यो पनि स्ट्रिक्ट रुल चाहिँ होइन है। 5 नम्बरमा छ भने डेफिनेसनतिर त जाँदै जाने होइन, 10 नम्बरमा पनि सिचुएसन हेरेर चाहिँ तपाईँहरूले गर्न सकिन्छ। मैले चाहिँ त्यो उपाय अपनाएको थिएँ। अब अर्को प्रश्न छ, निष्कर्ष लेख्ने कि नलेख्ने भन्ने कुरा। 10 नम्बरको लागि चाहिँ निष्कर्ष लेख्दाखेरि राम्रो हुन्छ, यो पनि एकदम स्ट्रिक्ट चाहिँ होइन होइन, तर निष्कर्ष लेख्दाखेरि चाहिँ अलिकति अरूको भन्दा बेटर उत्तर चाहिँ हुनसक्छ। तर 5 नम्बरको लागि चाहिँ यो कम्पलसरी छैन। 5 नम्बर अथवा अन्य सानसाना टुक्रे पुछ्रे प्रश्नहरूको लागि चाहिँ यो जरुरी छैन है। यसमा चाहिँ भ्याउनुहुन्छ समयले दिएको छ भने 5 नम्बरकोमा निष्कर्ष लेख्दैन, तर निष्कर्षको लागि धेरै दिमाग चाहिँ खेर नफाल्नु है यो विषयवस्तुमा। अर्को प्रश्न छ, अर्को समस्या चाहिँ ती त भए विभिन्न कुराहरू। अब यो के छ, अर्को कुराहरू के छ भने मेरो इङ्ग्लिस पनि राम्रो छैन, मेरो नेपाली पनि राम्रो छैन, मैले के गरौँ, अथवा दुवै मोडरेट मोडरेट खालको छ, म के गरौँ भन्ने खालको हुन्छ। यस्तो समस्या चाहिँ सामान्यतया कसरी भोगिरहेको हुँदो रहेछ भने आफ्नो स्कुलिङ चाहिँ सरकारी स्कुलबाट भएको, पछाडि चाहिँ साइन्स अथवा म्याथ, जसको चाहिँ अलिअलि चाहिँ म्याथ अलिअलि चाहिँ इङ्ग्लिस पढ्नुपर्ने तर ल्याङ्ग्वेज इङ्ग्लिस पढ्न नपर्ने, यो समस्या चाहिँ धेरैको समस्या छ। यो मेरो पनि समस्या थियो होइन, जसको चाहिँ स्कुलिङ चाहिँ सरकारी स्कुलमा भयो, नेपाली माध्यममा पढियो, अब त्यो बिर्सिसक्यो, नेपाली पनि राम्रो छैन, अङ्ग्रेजी पनि यता लेटेस्ट कन्सिडरवाला अथवा चाहिँ त्यस्तो खालको सामान्य खालको अङ्ग्रेजी छ होइन। यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ केमा प्रोफिसियन्सी, अब तत्काल मैले केमा इम्प्रुभ गर्न सक्छु भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो। यो चाहिँ है, यो तत्काल ध्यान दिनुपर्ने कुरा चाहिँ यसमा छ। तत्काल ध्यान दिने भनेको चाहिँ अब मैले तत्कालै तयारी गरेँ भने इङ्ग्लिस इम्प्रुभ गर्न सक्छु कि नेपाली इम्प्रुभ गर्न सक्छु भन्ने हो। तर अर्को उपाय पनि छ फेरि यसको लागि। त्यहाँ जुन विषयवस्तुमा तपाईँ इङ्ग्लिसमा प्रोफिसियन्सी हुनुहुन्छ अथवा इङ्ग्लिस जुन विषयवस्तु अथवा टपिकमा इङ्ग्लिस राम्रो छ त्यो इङ्ग्लिसमै तयारी गर्ने, जुन नयाँ टपिक जस्तो लाग्छ त्यसमा फेरि नेपालीमा तयारी गर्न पनि सकिन्छ। यो मिक्स गरेर लेख्दा पनि समस्या हुँदैन, त्यो हामी फेरि छलफल गर्छौँ। अर्को महत्त्वपूर्ण समस्या भनेको, महत्त्वपूर्ण समस्या त के महत्त्वपूर्ण हुन्थ्यो र अर्को समस्या भनेको चाहिँ पढ्दाखेरि सबै याद भए जस्तो हुन्छ, लेख्ने बेलामा सम्झिँदै सम्झिँदैन, कसरी यो समस्यालाई कसरी समाधान गर्ने भन्ने हुन्छ। यो भनेको चाहिँ के हो भने तयारी नपुगेको भन्नुपर्ने हुन्छ। त्यो भनेको चाहिँ तपाईँको आइदर कन्सेप्ट क्लियर छैन अथवा चाहिँ नि तपाईँले अझै पनि स्पष्ट रूपमा लेख्ने फ्रेमवर्क बनाउनु भएको छैन। त्यसको लागि के गर्न सकिन्छ भने एउटा उपाय, कोर विषयवस्तु चाहिँ ठ्याक्कै यादै गर्ने के यो लेख्छु भन्ने बित्तिकै। जस्तो उदाहरणको लागि सूचनाको हक भन्नाले के बुझ्नुहुन्छ भन्यो भने तपाईँहरूले के लेख्नुहुन्छ ट्याक्क सम्झिनुहोस् त, अहिले सम्झिनुहोस् न। अब के लेख्नुहुन्छ यो पज गरेर सम्झिनुहोस् अनि मैले भनेको भिडियो हेर्नु होला है त। अब के लेखिन्छ, अब यसमा तपाईँहरूले ठ्याक्कै याद गर्नुपर्ने सूचनाको हक भन्नाले आफ्नो र सार्वजनिक चासो वा सरोकारको विषयवस्तु माग्ने र पाउने अधिकारलाई बुझिन्छ भनेर चाहिँ बुझ्नु पर्यो के। कतिपय साथीहरू यसमै चाहिँ मेस हुनुभएको हुनुहुन्छ के, कस्ता खालको सूचना हो, कोसँग माग्ने हो भन्ने कुरा चाहिँ क्लियर भएको हुनुहुन्न कि। त्यसो हुँदा ठ्याक्क यस्ता कुराहरू चाहिँ एकदम क्लियर हुने कि कोर कुरा चाहिँ ठ्याक्कै याद गर्ने। अब अर्को कुनै पनि विषयवस्तुको डाइमेन्सन याद गर्न सकिन्छ। जस्तो नेपालको सार्वजनिक नीति चाहिँ कार्यान्वयनको समस्याहरू के छन् भनेर सोध्यो भने चाहिँ अब नीतिगत समस्या, राजनीतिगत समस्या, प्रशासनिक समस्या, सामाजिक समस्या, यस्ता आयामगत रूपमा पनि हेर्न सकिन्छ। अब अर्को पात्रको रूपमा पनि हेर्न सकिन्छ कि जस्तो उदाहरणको लागि सार्वजनिक सेवा प्रवाह राम्रो हुन नसक्नुको कारण के होला भन्दाखेरि चाहिँ अब विभिन्न कुरा त लेख्नुहुन्छ। अब अर्को डाइमेन्सनबाट के सोच्न सकिन्छ भने सार्वजनिक सेवा प्रदायक एउटा पात्र हो, सार्वजनिक सेवा प्राप्त गर्ने प्रापक पनि त अर्को पात्र हो नि त, ती पात्रका पनि समस्या छन् कि ती पात्रहरूलाई समेत केलाउन सकिन्छ। अब अर्को चाहिँ एउटा चाहिँ कुनै पनि समस्यालाई एउटा प्रणालीको रूपमा हेरेर चाहिँ पूर्वको चरण अथवा चाहिँ ड्युरिङको चरण र आफ्टरको चरण, बिफोर, ड्युरिङ र आफ्टर हेर्न सकिन्छ। जस्तो एउटा उदाहरणको लागि वैदेशिक रोजगारी, वैदेशिक रोजगारीको जेसुकै टपिक अथवा जेसुकै विषयवस्तु आए पनि वैदेशिक रोजगारी पूर्वका समस्या अथवा चाहिँ विद्यमान अवस्था, वैदेशिक रोजगारमा जानुभन्दा पहिला वैदेशिक रोजगारको प्रोसेसका गर्ने क्रममा रहेका समस्या, वैदेशिक रोजगारीमा गइसकेपछि पश्चातका समस्या अथवा चाहिँ नि विभिन्न विषयवस्तु भनेर चाहिँ यो कुराहरू चाहिँ तपाईँहरूले यसरी चाहिँ चरणगत रूपमा अथवा चाहिँ इनपुट, प्रोसेस र आउटपुटमा रहेका ट्याक्क यसरी चाहिँ तपाईँहरूले समस्या अथवा चाहिँ नि विभिन्न अवस्थाका बारेमा छलफल गर्न याद गर्न सकिन्छ। यसो गर्दाखेरि चाहिँ ठ्याक्कै याद गर्न चाहिँ सजिलो हुन्छ। डाइमेन्सन वाइज याद गर्ने कुनै विषयवस्तु कुनै पात्रको रूपमा, कुनै सिस्टमको रूपमा याद गर्नलाई चाहिँ अलिकति सहज हुन्छ है। यो गर्दाखेरि चाहिँ अलिकति सहज हुन सक्छ। अर्को अक्षर नराम्रो छ के गर्ने भन्ने धेरै साथीहरूको जिज्ञासा हुन्छ। बुझिने रूपमा चाहिँ लेख्नुपर्ने हुन्छ। अक्षर अलिकति साना किचिरा मिचिरा छन् भने अलिकति ठुला बनाउन प्रयास गर्ने। अक्षर अब सुधार गर्न चाहिँ गाह्रो छ होइन, तर यो कुरा याद गर्नुहोस् कि तपाईँले कुनै खरिदार, नासु, अफिसर, उपसचिव जे को तयारी गर्दै हुनुहुन्छ, तर अहिलेसम्म कक्षा 1 देखि यहाँसम्म आइपुग्दा कतिवटा परीक्षा लेखेर पास गर्नुभयो, तपाईँको अक्षर नराम्रो चाहिँ छैन के। यसको मतलब तपाईँको अक्षर नराम्रो छैन, अहिलेसम्म तपाईँ लेखेरै पास हुनुभयो हो नि त। यत्रा परीक्षा तपाईँले जीवनमा कतिवटा परीक्षा दिनुभयो होला, एकचोटि विचार गर्नुहोस् त। त्यसो हुँदा अक्षर नराम्रा छैनन्, थोरै चाहिँ अलिकति राम्रो बनाउन चाहिँ प्रयास गर्न सकिन्छ, तर अक्षरमा धेरै ध्यान दिन पर्दैन, बुझिने खालको भए हुन्छ है। अर्को, अब इङ्ग्लिस र नेपाली मिक्स गरेर लेख्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न छ। मजाले मिल्छ। एउटा प्याराग्राफ नेपालीमा लेख्ने, एउटा प्याराग्राफ इङ्ग्लिसमा लेख्ने पनि गर्न मिल्छ, अथवा कुनैको डेफिनेसन नेपालीमा दिएर तलपट्टि चाहिँ नि अब जस्तो त्यही अघिको उदाहरणमा सूचनाको हकका सिद्धान्तहरूबारे चर्चा गर्नुहोस् भन्यो भने सूचनाको हक भन्नाले यसो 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 बुझिन्छ भने नेपालीमा लेख्ने र तलपट्टि सूचनाका हकका सिद्धान्त ध्यानअनुसार छन् भनेर चाहिँ principle of maximum disclosure, principle of openness, यस्ता यस्ता कुराहरू अङ्ग्रेजीमै पनि लेख्न सकिन्छ। त्यस अथवा अर्को भनेको चाहिँ नि तपाईँ जुन क्षेत्र अथवा विषयवस्तु, जस्तो वातावरण अथवा विज्ञान प्रविधिमा तपाईँको कमान्ड राम्रो छ अङ्ग्रेजीमा भने त्यो अङ्ग्रेजीमा तयारी गर्ने, अन्य विषयवस्तु नेपालीमा तयारी गर्ने। मिक्समा मजाले एउटै प्रश्नमा पनि खण्ड खण्ड गरेर अङ्ग्रेजी नेपालीमा पनि लेख्न मिल्छ, विभिन्न प्रश्नको अङ्ग्रेजी नेपालीमा समाधान गर्न पनि मिल्छ। त्यसो हुँदाखेरि भाषाको मिक्स गर्न मजाले मिल्छ है। अब अन्य कुरा परीक्षामा लेख्दा ध्यान दिनुपर्ने अथवा समग्र परीक्षा तयारीको लागि चाहिँ नि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के छन् जस्तो भने लाग्छ भने मलाई, हामीले के गर्छौँ भने नयाँ बजारमा आएका नयाँ किताबहरू, नयाँ डकुमेन्टहरू एकदम खोज्छौँ, एउटा डकुमेन्ट प्योर रूपमा राम्रो तरिकाले चाहिँ पढिरहेका हुँदैनौँ। त्यसो हुँदा मेरो सुझाव अथवा मैले अपनाएको विधि भनेको कुनै एउटा बुकलाई एकदम बेस मान्ने, त्यो विषयवस्तुमा एकदम क्लियर हुने, अनि त्यसपछि आफ्नो अन्तिम आवरको लागि, लास्ट आवरको परीक्षाको अघिल्लो दिनसम्मको लागि भनेर चाहिँ एउटा नोट तयार गर्ने। त्यो भनेको चाहिँ नि एउटा टपिकको एक पेज हुनसक्छ। जस्तो शासन भन्ने बित्तिकै शासनको एक पेजमा नोटमा सबै कुरा आओस् के, त्यसले सबै कुराहरू कभर गर्छ। शासन भनेको डेफिनेसन यो हो, शासनको अवधारणा यहाँबाट सुरु भएको, नवीनतम अवधारणाहरू यस्ता यस्ता छन्, मेबी केही डाटा छन् अथवा शासन सम्बन्धी केही चाहिँ जान्नै पर्ने कुराहरू छन् भने त्यस्ता की पोइन्टहरू चाहिँ तपाईँको त्यो एक पेजमा हुनु पर्यो। यसले सहजता प्रदान गर्न सक्छ भन्ने मलाई लाग्छ है। अन्य भिडियोहरूमा पनि फेरि छलफल गर्दै जाउँला। र आजको यो लेखनसीपको लागि चाहिँ यति नै होइन, तपाईँहरूले चाहिँ राम्रोसँग तयारी गर्नुहोला। लेखनसीपको लागि चाहिँ सबैभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, हामीलाई चाहिँ लाज लाग्छ कि कसैले पढेको थाहा पाउँछ कि, अब हामीलाई भन्दा पनि धेरै साथीहरूलाई भोगेको प्रश्न भन्छ, यो सबैलाई त्यो लागू नहुन सक्छ। ला उसले त मैले पढेको थाहा पाएँ के होला, तपाईँले नराम्रो काम गर्नु भएको छैन, पढेको कुरा थाहा पाएर झन् राम्रो हो, सबैको राम्रो हुन्छ। पढ्ने कुरालाई चाहिँ तपाईँहरूले प्राथमिकता दिनुहोस्, जति पढ्ने कुरालाई प्राथमिकता दिनुहुन्छ त्यति लेख्ने कुरालाई प्राथमिकता दिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, घरमा विगतमा आएका प्रश्नहरूको पनि लेख्ने प्रयास गर्नुहोस्, आफैले हेर्नुहोस्। यो गर्न कठिन छ, गरिँदैन है, तर गर्नुहोस्, गर्नुहोस्। आज तपाईँले 5 मिनट लेख्नुहोस्, भोलि 10 मिनट लेख्नुहोस्, आफैले आफैको इम्प्रुभमेन्ट हेर्नुहोस्। 3 महिना अथवा 2 महिना होइन, 15 दिनमा तपाईँले इम्प्रुभमेन्ट पाउनु भएन भने मलाई भन्नु होला, तर निरन्तरता चाहिँ दिनुपर्छ है। तपाईँले यो गर्नुहोला। र अन्य विभिन्न केही प्रश्नहरू छन् भने तपाईँले मेरो इमेल आइडी मैले यहाँ दिएको छु, इमेलमा पनि गर्न सक्नुहुन्छ अथवा चाहिँ यहीँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब बिस्तारै अन्य भिडियोहरू पनि कन्टिन्यू गर्दै आउँछु। कुनै टपिकहरूमा चाहिँ तपाईँहरूलाई छलफल गर्न विषय मन लागेको छ, कुनै विषयवस्तुमा क्लियर हुन मन लागेको छ भने पनि हामी पछि छलफल गर्दै जानेछौँ। तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा चाहिँ नि इमेल गर्न सक्नुहुन्छ त्यो विषयवस्तु है त। धन्यवाद साथीहरू, सबैले राम्रोसँग अध्ययन गर्नुहोला। Thank you.